प्रतिशत सत्य जान्न चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमानको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने अवश्य पनि दुईवटा वाट्सएप नम्बर राखिदिएको छु, त्यहाँबाट हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, अब ढिला नगरिकन विस्तृत रूपमा म बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला, कहीँ पनि कटाउनु भयो भने केही पनि तपाईँले कुरा बुझ्नु हुने छैन। अब यस्ता यस्ता योग भनेका छन्। पहिलो कुरा त तपाईँको राशिको स्वामी वृष राशि लग्न हो यो अनुको चन्द्र कुण्डलीको आधारमा गोचरीय प्रभाव तपाईँलाई मैले बताउने छु र पौष महिनाको पुरा भविष्यको लेखाजोखा यहाँ छ। अब लग्नको मालिक तपाईँको शुक्र देवता लग्नेश अष्टममा आउनु, लग्नको साथसाथमा षष्ठेशभरि आउनु, षष्ठेश हुँदाहुँदै पनि लग्नेशलाई यहाँ षष्ठेशको दोष लाग्दैन र छैटौँ स्थानको मालिक अष्टम स्थानमा आएर शुक्रदेव बस्नु अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै पावरफुल शक्तिशाली एउटा हर्ष नामक शत्रु हन्ता नामक विपरीत राज्यको निर्माण भएको छ भनेर अर्कोतर्फ शुक्र आफैमा पनि एउटा पत्नीको कारक, ससुरालीको कारक र विशेष गरेर तपाईँलाई सुख सुविधा, भोग विलास, भौतिक सुख सुविधाको कारक कलियुगको सबैभन्दा प्यारो ग्रह शुक्रदेवको कृपा अब तपाईँलाई के के हुनेवाला छ त? षष्ठेशभर यहाँ आउनुमा शत्रु नाश हुनेछन्, ऋण नाश हुनेछ, रोग नाश हुनेछन्। तपाईँका गुप्त शत्रुहरू जति पनि तपाईँलाई हिजो देखेर हाँस्नेहरू, गिजाउनेहरू, रमाउनेहरू या हाँसी मजाक उडाउनेहरू अब तपाईँमाथि आएर नमस्कार गर्नेछन्, तपाईँसित माफी माग्नेछन्, क्षमा माग्नेछन् भने आज आकस्मिक धनलाभको योगहरू यस्तो किसिमबाट बनेको छ। तपाईँलाई धनभावमा लग्नेश हो। अलिकति के छ भन्दा लग्नको मालिक अष्टममा तपाईँले शत्रुको घरमा आएर बस्दै गर्दाखेरि अलिकति कहीँ न कहीँ किनकि अति शत्रु भएको छ यहाँ बृहस्पतिदेखि, तात्कालिक शत्रु र नैसर्गिक शत्रु भन्ने हुन्छ यहाँ। शुक्रदेव नैसर्गिक पनि बृहस्पति त शत्रु छन् भने तात्कालिक पनि आफू बसेको स्थानबाट 1 2 3 4 5 6 7औं ग्रह तात्कालिक पनि शत्रुता भएको कारणले गर्दाखेरि यहाँ नैसर्गिक र तात्कालिक दुईपट्टि गर्दा अति शत्रु शुक्र र बृहस्पतिमा यहाँ अति शत्रुता योग बनेको छ तपाईँको राशिको लागि भने अलिकति यहाँ के हुन सक्छ, तपाईँलाई गुप्ताङ्ग बिमारी या पाइल्सको रोग या कुनै पनि वैवाहिक जीवनमा समस्या, यौनजन्य समस्याहरू, एलर्जीसित सम्बन्धित, चर्मसित सम्बन्धित बिमारीहरू तपाईँलाई अवश्य पनि हुन सक्छ र साथसाथमा शारीरिक कष्ट, शारीरिक पीडा पनि यहाँ योग बन्छ। लग्न भनेको तपाईँको शरीर, रूप, रङ्ग, स्वास्थ्य, आरोग्य लाभ, सुख सुविधा, भौतिक सुख र तपाईँको मनमा आउने विचारधाराहरू, तपाईँको मनमा आउने तरङ्गहरू, यी सबै कुराहरूको अलिकति निराशाजनक खालका आशा निराशाका भावनाहरू तपाईँको मनमा आइरहनेछन्, भइरहनेछन्, तपाईँलाई मनमा कुरा खेलिरहनेछन् भने अब त्यस्तै गरेर शुक्रको सिधा दृष्टि भने यहाँ अलिकति धनभावमा पर्दै गर्दाखेरि वाणीमा भने शालीनता आउनेछ पक्कै पनि। तपाईँको शालीनता एउटा अत्यन्तै कलाकारिता या।